आज पौष 22 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी भएको छ। करिब 10 अङ्कले बढेर नेप्से इन्डेक्स 2650 बिन्दु आसपासमा आइपुगेको छ। 7 अर्ब 12 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। क्यान्डलको साइज चाहिँ सानो छ। बजार सुरुवाती चरणमा चाहिँ केही राम्रो बढेर माथितिर गएको थियो, तर माथिबाट चाहिँ सेलरहरू हाबी हुँदा बजार केही घटेर अलिकति तल आएर ओभरअल जम्मा 10 पोइन्ट मात्र बढेर बन्द भएको छ। कारोबार रकम चाहिँ पछिल्लो केही समय यताकै उच्च कारोबार भएको छ। 7 अर्बभन्दा पनि माथिको कारोबार, 20 दिनको एभरेज कारोबारभन्दा माथि छ। सकारात्मक रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही राइज गरेको थियो, त्यसपछि एउटा सानो करेक्सन दिएर बजार माथितिर गएर 2662मा चाहिँ डे हाई क्रिएट गरेको देखिन्छ। एउटा टप क्रिएट गरिसकेपछि बजार त्यसपछि भने एग्रेसिभ रूपमा बजार केही तल सानो करेक्सन दिएर बजार चाहिँ तल आएर डेलो क्रिएट गरेको देखिन्छ। तर डेलो क्रिएट गरिसकेपछि अन्तिममा चाहिँ केही फेरि माथि गएर अन्तिममा फेरि केही तल आएर लगभग लगभग डेलोभन्दा थोरै माथि चाहिँ बन्द भएको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल मैले हिजोको भिडियोमा हजुरहरूलाई के सेयर गरेको थिएँ भने मार्केट चाहिँ लोवर टाइम फ्रेममा यसरी यो करेक्सन सकाएर बजार माथि जान खोजिरहेको छ। माथि जाने क्रममा अगाडिको लेभललाई पार गरेर माथितिर जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। त्यही पाथमा चाहिँ मार्केट रहेको, मार्केट तलबाट माथि बढ्दो क्रममा रहेको चाहिँ देखिन्छ। यसरी तलबाट माथि राइजिङ फेजमा रहेको रूपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। सो ओभरअल मार्केटको ट्रेन्ड चाहिँ बढ्दो क्रममा छ, राइजिङ फेजमा छ। तर यो बिचमा अहिले सर्फेसली हेर्छौँ भने चाहिँ कस्तो छ भन्दा बजार चाहिँ आजको मार्केट चाहिँ कस्तो भने एक लेभल राइज गरिसकेपछि अब चाहिँ जान चाहिँ माथि जाने हो, तर एउटा करेक्सनको फेजमा जान खोजेको, करेक्सन पश्चात मात्र माथि जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। सो लोवर टाइम फ्रेममा ट्रेन्ड बुलिस भएको हुनाले फेरि माथितिर जान सक्छ भन्ने एनालाइसिस हो। तर अहिले तत्काल चाहिँ एक लेभल राइज गरिसकेपछि बजार चाहिँ यो एउटा करेक्सनको फेजमा रहेको रूपमा चाहिँ लिन सकिन्छ। सो मार्केट चाहिँ यसरी माथिबाट तल लोवर टाइम फ्रेममा चाहिँ एउटा करेक्सनमा जान खोजेको हो कि भन्ने इन्डिकेसन चाहिँ देखिन्छ। र अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। इन्टरनल स्ट्रक्चर, मेजर स्ट्रक्चर दुइटै बुलिस छ। मेजर स्ट्रक्चर बुलिस छ। मैले अहिले पछिल्लो समय मेजर स्ट्रक्चरमा त्यति छलफल गरेको छैन, ओभरअल माथितिर जान्छ भन्ने सेटअप हो। तर इन्टरनल स्ट्रक्चरमा चाहिँ के भइरहेको छ भन्दा मार्केटले अगाडिको हाईलाई पार गरेर माथि हाई बनायो। सो एउटा करेक्सन दिएर चाहिँ फेरि पनि बजार माथि जान सक्छ, यो हाईलाई पार गरेर चाहिँ अर्को हाई बनाउन सक्छ भन्ने कुरा थियो। मार्केट माथि गएर अर्को हाई बनाएर एउटा चाहिँ फेरि अगाडिको लोको दर्जामा हायर लो बनाउन चाहिँ तलतिर आउन खोजिरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिएको छ। सो मार्केटको स्ट्रक्चर लोवर टाइम फ्रेममा बुलिस भएको हुनाले 15 मिनट चाहिँ एउटा भन्दा अर्को हाई माथि, अर्को अर्को हाई माथि भएको हुनाले मार्केटको अप ट्रेन्ड स्ट्रक्चर देखिन्छ। र तल आइरहँदाखेरि चाहिँ त्यो एउटा सिम्पल करेक्सनको लागि मात्र आएको हुनसक्ने र बजार चाहिँ फेरि पनि तत्काल माथितिरै फर्किन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले तत्कालको लागि 2604 भन्दा माथिको मार्केटलाई पोजिटिभ रूपमा लिन सकिन्छ। बजार अहिले एक लेभलको करेक्सनको फेजमा गइरहेको जस्तो देखिन्छ, तर यो करेक्सन चाहिँ 2604 भन्दा तल नजाने र फेरि यहीँबाट चाहिँ बजार माथितिर कन्टिन्यू गर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ पोजिटिभ देखिएको छ। एक लेभलमा मार्केट चाहिँ यसरी राइज गरिसकेपछि एउटा करेक्सन दिएर फेरि पनि माथि गएर जान खोजिरहेको अवस्थामा चाहिँ देखिएको छ। र आजको मार्केट चाहिँ अलिकति बढी केही करेक्सनमा आएको छ। अल्टिमेटली अब यो एक लेभलमा बढी करेक्सनमा जान सक्छ। यसले खासै रिभर्सलको इन्डिकेसन अहिले गरिसकेको जस्तो देखिँदैन। सो ओभरअलमा राइजिङ फेजमा रहेको जस्तो देखिन्छ। मैले हजुरहरूलाई हिजोकै भिडियोमा के सेयर गरेको थिएँ, बजार यसरी तल माथि गयो भने चाहिँ मार्केटलाई 2675देखि 2700सम्मको चाहिँ टार्गेट हुनसक्छ भन्ने कुरा थियो। सो यो टार्गेट अझै पनि मिट हुन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले चाहिँ एक लेभलमा राइज गरिसकेपछि मार्केट सिम्पल नर्मल करेक्सनमा गएको हुन सक्ने रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। महत्त्वपूर्ण जानकारी राख्ने नै छु, त्योभन्दा अगाडि एउटा विज्ञापन गरौँ। यदि हजुरहरू सेयर खरिद बिक्री गर्नको लागि कोही एडभाइजरको खोजी गरिरहनु भएको छ, अब हजुरहरूले विभिन्न ग्रुप भन्ने सुनिरहनु भएको हुन्छ। सो यदि हजुरहरू पनि एउटा प्राइभेट अथवा एउटा क्लोज ग्रुपमा रहेर चाहिँ एउटा मेरो सल्लाहमा चाहिँ सेयर खरिद बिक्री गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एज अ स्टक एडभाइजरको रूपमा लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै स्मार्ट मनी कन्सेप्ट SMC एकदम एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कन्सेप्ट हो। सो यदि हजुरहरू सो कन्सेप्ट सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। यो कन्सेप्ट गरिसकेपछि हजुरहरूलाई धेरै कुरा थाहा हुन्छ, विशेष गरी मार्केटको ओभरअल ट्रेन्ड के कस्तो रहेको छ, मार्केटको चाहिँ साइकोलोजी के कस्तो छ, मार्केटमा जति पनि एक्टिभिटिजहरू भइरहेको हुन्छ त्यो कसरी आइडेन्टिफाई गर्ने, मार्केटको मेन मुभ के छ, corrective move, pullback move कसरी आइडेन्टिफाई गर्ने र मार्केटमा चाहिँ लिक्विडिटी भन्ने कुरा सुनिरहेको हुन्छ। सो लिक्विडिटी के कसरी आइडेन्टिफाई गर्न सकिन्छ त्यो कुराहरू भयो। हरेक कुराहरू मार्केटमा स्टक सेलेक्सन कसरी गर्ने, इन्ट्री र एक्जिटको टेक्निकहरू, सेटअपहरू के कस्तो हुनसक्छ भन्ने कुराहरू र विशेष गरी लाइभ मार्केटलाई कसरी भिजुअलाइज गर्ने भन्ने कुराहरू हरेक कुराहरू हुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। स्क्रिनमा नम्बर डिस्प्ले गरेको छु 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। एउटा क्लास रनिङ भइरहेको छ, एउटा क्लास चाहिँ इन्ट्रोडक्टरी टाइपमा गइसकेको छ, नेक्स्ट क्लास भएको छैन, हप्तामा 2 दिन मात्र क्लास हुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यही चलिरहेको क्लासमा पनि जोइन गर्न सक्नुहुन्छ अथवा हजुरहरू कुनै पनि समयमा सम्पर्क गरेर आफ्नो क्लासको लागि चाहिँ टाइम लिन सक्नुहुन्छ। ओके, अब आवरली टाइम फ्रेममा जान्छ भने आवरली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। आजको क्यान्डलले चाहिँ हिजोको जुन बुलिस क्यान्डल छ त्यसलाई चाहिँ भ्यालिड गरेको छ र ओभरअल अगाडिको लेभल्सहरूभन्दा माथितिरै सस्टेन गरेको हुनाले यसले चाहिँ माथि नै कन्टिन्यू गर्न सक्ने पोटेन्सियल राख्छ। सो यसरी बजार चाहिँ एक लेभलमा राइज गरेको मार्केट एउटा करेक्सन पश्चात पुनः माथि नै गइरहेको अवस्था चाहिँ राख्छ। अब आजको क्यान्डलमा चाहिँ माथिबाट चाहिँ केही रिजेक्सन देखिएको छ र अघि मैले लोवर टाइम फ्रेममा माथिबाट तल गइरहेको प्याटर्न छ भन्ने कुरा देखाएको थिएँ। सो यो करेक्सनमा जान सक्ने इन्डिकेसन चाहिँ देखाउँछ। सो डेली टाइम फ्रेमले अलिक केही लोवर टाइम फ्रेमले केही करेक्सनमा जान सक्ने देखाएको हुनाले आगामी दिनमा बजार केही घटेर तल आए पनि हामीले मार्केटलाई चाहिँ भोलिको दिनमा कसरी घट्छ, मिन्स अलिकति फराकिलो अङ्कले घट्दै बजार तल आउँछ भने चाहिँ बजार अलिकति ठुलो फल हुन सक्ने पोटेन्सियल रहन्छ, जुन कुरा हामीले इनिसियली लाइभ मार्केटमा आइडेन्टिफाई गर्न सक्छौँ। तर सुरुवाती चरणमा केही घटे पनि भोलिको मार्केट चाहिँ यदि 2641 भन्दा तल गए पनि क्लोजिङ चाहिँ 2641 भन्दा माथि नै गर्छ भने मिन्स आजको क्यान्डललाई चाहिँ ब्रेक गरेर बजार तलतिर जाँदैन भने चाहिँ बजार अझै पनि माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। अझै यसले चाहिँ बजारलाई थप स्ट्रङ बनाएर माथि कम्तीमा पनि 2800 को नजिकको टार्गेट चाहिँ हिट गर्न लैजान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ र भल्युम राइज हुँदै जान्छ र एउटा क्यान्डलहरू बुलिस क्यान्डल कन्टिन्यू हुँदै जान्छ भने मार्केटले चाहिँ यो 2700 को लेभललाई ब्रेक गर्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। तर पहिलो टार्गेट भनेको चाहिँ 2675 देखि 2700 नै हो। यो लेभल पार गरिसकेपछि मात्र हामी अर्को टार्गेट चाहिँ हेर्न सक्छौँ। अहिले चाहिँ बजारको मुभ कस्तो देखिन्छ, साइडवेज मार्केट हो, एक लेभलमा बढ्ने, बढिसकेपछि फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि एक लेभलमा तल आउँछ र फेरि अहिले चाहिँ माथि यो अगाडिको लेभलतिर गइरहेको अवस्था छ। सो साइडवेज मार्केट भएको हुनाले ठुलो टार्गेट अहिले सेट गर्न ठिक नहुन पनि सक्छ। र विशेष गरी हामीले लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै मिन्स पार्टिकुलर स्टकको चार्ट एनालाइसिस गरेर त्यसको चाहिँ विभिन्न कुराहरू हुन्छ, धेरै कुराहरू floor sheet analysis, market depth analysis, broker analysis लगायत हरेक कुराहरू, डिमान्ड सप्लाईका कुराहरू, हरेक कुराहरू कन्सिडर गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कुरालाई फोकस गर्नको लागि पनि मोटिभेट गर्न चाहन्छु। विशेष गरी अब आइपिओको स्टक्सहरूमा चाहिँ क्रेज आएको थियो, मैले यो विषयमा चाहिँ एउटा भिडियो बनाएको छु। यो भिडियोको लास्ट इन्डमा पनि म त्यो लिङ्क चाहिँ राखिदिनेछु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो विशेष गरी अहिले एकदम तेजले बढिरहेको आइपिओका स्टक्सहरूको मुभ के कस्तो छ, हामी त्यसमा कस्तो प्लान बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ मैले भिडियो बनाएको छु। सो हजुरहरू हेर्न सक्नुहुन्छ। र यसमा मैले जोड्न चाहेको कुरा चाहिँ के हो भने मार्केट आज थोरै अङ्कले बढ्दा पनि कतिपय स्टक्सहरू चाहिँ तेज बढेका छन् भने कतिपय स्टक्सहरू चाहिँ राम्रो फल भएको पनि देखिन्छ। त्यसैले हरेक कुराहरू चाहिँ विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नेप्से सँगसँगै पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरलाई हेरेर अगाडि बढ्नको लागि सधैँ नै राम्रो हुन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्ने कुरा।
अब कन्क्लुजनमा जानुभन्दा अगाडि यदि हजुरहरूलाई लिस्टमा पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस, मार्केट रिलेटेड आफ्नो धारणा र ओपिनियनहरू चाहिँ मैले टिकटक र फेसबुक पेजमा पनि राख्दै आइरहेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। र स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। कन्क्लुजनमा जानुपर्दाखेरि चाहिँ डेली टाइम फ्रेम र आवरली टाइम फ्रेम अथवा यो हामीले लोवर टाइम फ्रेमहरू 5-15 मिनट चार्ट हेर्दा चाहिँ एक लेभलमा बढेपछि बजार के करेक्सनमा जान खोजेको जस्तो देखिन्छ। विशेष गरी डेली टाइम फ्रेममा माथिबाट चाहिँ केही रिजेक्सन जस्तो देखेको हुनाले बजार भोलिको सुरुवाती चरणमा केही तलतिर आउन सक्नु, त्यो नर्मली लिन सकिन्छ। तर भोलिको क्यान्डलको क्लोजिङ बेसिस हेर्न जरुरी छ। यदि तल आए पनि मार्केट माथितिर फर्किन्छ भने त्यो खासै त्यति असर गर्दैन, तर तल आएर यदि मार्केट तलतिरै लाग्छ भने, अलि ठुलो अङ्कले घट्दै तलतिर जान्छ भने चाहिँ मार्केटको यो माथितिरको मुभ चाहिँ यो सकिएको हुन सक्ने र बजार तलतिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भनेर हामीले हेर्न सक्छौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।